नमस्कार, म पुष्पा खनाल
र म कृष्ण नेपाल। कार्यक्रम मानवताका लागि हातेमालोमा तपाईलाई स्वागत छ।
यो कार्यक्रम तपाई प्रत्येक शनिबार यसै समयमा काठमाडौँको कान्तिपुर र सगरमाथा सहित भूकम्प अति प्रभावित 11 जिल्लाका स्थानीय एफएमहरूबाट सुन्न सक्नुहुन्छ। त्यस्तै यो कार्यक्रम तपाई इमेज एफएममा आइतबार बेलुका 6:30 देखि 7 बजेसम्म र नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा जुनै समयमा पनि सुन्न सक्नुहुन्छ।
आजको कार्यक्रममा हामीले मासु सेवन सम्बन्धमा नुवाकोटबाट प्राप्त रिपोर्ट, स्वस्थ र स्वच्छ मासु उपभोगका लागि के कस्ता कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा भेटनरी जनस्वास्थ्य कार्यालय त्रिपुरेश्वरका प्रमुख डाक्टर सलिना मानन्दरसँग गरिएको कुराकानी र हाम्रो स्वास्थ्य हाम्रै हातमा स्तम्भमा मुटुरोग विशेषज्ञ डाक्टर प्रकाशराज रेग्मीको सुझावलाई समेटेका छौँ। साथमा रेडक्रस समाचार पनि प्रस्तुत गर्नेछौँ।
नेपालीहरूको ठूलो पर्व दशैं। दशैंलाई मासु खाने पर्वका रूपमा पनि लिने गरिन्छ। चाडपर्वको समयमा उपभोग गरिने मासुको गुणस्तरको बारेमा भने त्यति ध्यान नदिने उपभोक्ताहरू बताउँछन्। नुवाकोटबाट गमला लामाको रिपोर्ट।
चाडपर्व भन्ने बित्तिकै अधिकांश नेपाली समाजले थरीथरीका मिठा मिठा परिकार बनाएर खाने प्रचलन रहेको छ। यस्ता परिकारहरूमा मासु र मासुजन्य विभिन्न परिकारको बाहुल्यता रहने गर्दछ। चाडपर्वको खुसी साट्नको लागि खाने र खुवाउने मासुका परिकारहरू सही तरिकाले खाएन भने मानव स्वास्थ्यका लागि हानिकारक हुन सक्छ। सबै नेपालीको भान्सामा दशैंको समयमा पाक्ने मासुको परिकारका स्वाद शारीरिक स्वास्थ्यका लागि कतिको लाभदायी छन् भन्नेतर्फ ध्यान दिने नगरिएको बताउनुहुन्छ तारकिशोर गाउँपालिका दाङसिङ नुवाकोटका मनछिरिङ लामा।
दशैंमा मासु त खाइन्छ, तर कोही खसीको नि खाइन्छ, के के यसो 2-3 दिनसम्म सुकरी बनाएर नि खाइन्छ, कोही कोही त्यही दिनमा फाल मासु नि बनाउँछ, कोही भित्रीहरू अलग्गै बनाएर खाइन्छ, पोलपाल गरेर पनि खाइन्छ। स्वास्थ्यलाई त्यही हानिकारक हुन्छ हुँदैन भन्ने चाहिँ थाहा छैन।
हामीले सेवन गर्ने स्वादिलो खाना र आफन्त आउँदा सत्कार र सम्मानमा उपयोगमा ल्याइने भान्साको विशेष परिकारमा पर्ने भएकाले यसप्रति चासो दिनै पर्ने हुन्छ। तर मासुका धेरै परिकार भान्सामा पाक्ने भएकाले मासु कस्तो छ, कस्तो हुनुपर्छ अनि कसरी पकाउनुपर्छ भन्ने अझसम्म ख्याल नगरिएको बताउनुहुन्छ बेदु नगरपालिका वडा नम्बर 4 बटारका सुनमाया तामाङ।
दशैंमा मासुहरू चाहिँ हाम्रो भान्सामा धेरै थरीको मासुहरू पाक्छ, मासु धेरै पाक्छ र खाइन्छ। यो मासु कस्तो मासु, कुन खालको मासु खाँदा चाहिँ राम्रो हुन्छ भन्ने त्यति ज्ञान चाहिँ मलाई छैन। खासै विज्ञहरूसँग मासु कुन खालको मासु कसरी खानुपर्छ भन्ने विषयमा चाहिँ परामर्श केही गरेको लिएको छैन।
दशैंमा सबैको घरमा मासु ल्याउने, राख्ने र लामो समयसम्म खाने प्रचलन रहेको छ। तर यो उपयुक्त तरिका पनि होइन। लामो समयसम्म राख्ने मासुलाई सुरक्षित रूपमा राख्न सकिन भने त्यसमा पस्ने ब्याक्टेरियाले मानव स्वास्थ्यमा नकारात्मक असर गर्दछ। धेरै नागरिकले चिल्लो, पिरो, अमिलो र मसालेदार खाने प्रचलन रहेकाले यस्ता खालका मासु खाँदा उच्च रक्तचाप भएका व्यक्तिलाई मस्तिष्कघात तथा हृदयघात जस्ता रोग लाग्ने सम्भावना रहने भएकाले मासु खाँदा ध्यान दिनुपर्ने बताउनुहुन्छ जिल्ला जनस्वास्थ्य कार्यालय नुवाकोटका पोषण अधिकृत जनार्दन सिलवाल।
मासु स्वस्थ पशुको मात्रै खानु पर्यो। अर्को कुरो हामीले के छ भने यदि कोलेस्ट्रोल भएका मासुहरू चाहिँ हाम्रो स्वास्थ्यलाई हानिकारक हुन्छन् र हामीले बनाउने तरिकाहरूमा पनि यदि मासुहरूमा बढी चिल्लो पदार्थहरू राखेर खायौँ भने हाम्रो स्वास्थ्यलाई हानि गर्छ र हामीले खाने मात्राहरू पनि ठिक तरिकाले खानुपर्छ। एकैचोटि धेरै खाँदाखेरि अपच हुने, त्यो चाहिँ नपच्ने समस्याहरू पनि आउन सक्छन्। भनेपछि हामीले खानेकुराहरूमा त्यसको मात्राहरू अड्कलेर खानुमा विचार पुर्याउनुपर्छ। बोसोयुक्त चाहिँ भएको मासुहरू कम खानुपर्छ। बोसोयुक्त मासुहरू खानु ठिक हुँदैन स्वास्थ्यको लागि। त्यसै गरी हामीले मासु खाँदाखेरि मासु राम्रोसँग पाकेको मासु खानुपर्छ। कतिपय पशुहरूको चाहिँ रौँ हुन्छ भने त्यो रौँहरू चाहिँ राम्रोसँग सफा गर्नुपर्छ, त्यो नै हाम्रो शरीरको लागि हानिकारक हुन सक्छ। र त्यस्तै भित्री अङ्गहरू जस्तो चाहिँ नि आन्द्राभुँडीहरू पनि के छ राम्रोसँग सफा गरेर त्यसलाई उसिनेर राम्रोसँग पकाएर खानुपर्छ। किन तिनीहरूमा के छ भने मासुहरूमा चाहिँ कहिलेकाहीँ यदि रोगी पशुहरूले चाहिँ विभिन्न रोगहरू ल्याउन सक्छन्। त्यस्तै मासुमा चाहिँ के छ विभिन्न जुगाका चाहिँ नि हाम्रो शरीरलाई हानि गर्ने जुगाहरू हुन सक्छन्, तिनीहरूले पनि नपाकिकन खाँदाखेरि के छ हाम्रो स्वास्थ्यलाई चाहिँ हानि गर्न सक्छ।
नेपालीहरूको महान पर्व दशैंमा विशेष रूपमा खाइने मासुमा पनि ध्यान दिन सकियो भने चाडपर्वले प्रदान गर्ने पारिवारिक खुसी, आपसी भाइचारा पनि अझै बढ्नेछ।
प्रस्तुत थियो मासु सेवनका बारेमा नुवाकोटबाट प्राप्त रिपोर्ट।
मासु भनेको विभिन्न जीवित पशु पंक्षीहरू वध गरी खान योग्य विभिन्न मांसपेशीहरूलाई भनिन्छ। तर हाम्रो नेपाली समाजमा मांसपेशी लगायत नसाहरू, तन्तुहरू र हड्डी तथा भित्री भागलाई पनि मासुमा गनिन्छ। मानव शरीरलाई चाहिने विभिन्न पौष्टिक तत्त्वहरूमध्ये मासु एक महत्त्वपूर्ण खाद्य पदार्थ हो। यसले अधिक मात्रामा शरीरलाई चाहिने प्रोटिन उपलब्ध गराउँछ। शरीरलाई नभई नहुने प्रमुख तत्त्वहरूमध्ये प्रोटिन एक महत्त्वपूर्ण तत्त्व हो। पशु सेवा विभागका अनुसार नेपालमा हाल प्रति वर्ष 3,03,000 मेट्रिक टन मासु खपत हुने गरेको छ। दैनिक भान्सामा भन्दा चाडबाडका बेलामा मासुको खपत बढ्ने गर्छ। यो समयमा स्वस्थ र स्वच्छ मासु उपभोगका लागि के कस्ता कुरामा ध्यान पुर्याउनु पर्छ त? हामीले भेटेरिनरी जनस्वास्थ्य कार्यालय त्रिपुरेश्वरका प्रमुख डाक्टर सलिना मानन्दरलाई सोधेका छौँ।
डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
नेपालीहरूको ठूला चाडपर्वहरू सुरु हुन लागिरहेका छन्। यी चाडपर्वहरूमा मासुको प्रयोग बढ्ने गर्दछ। चाडपर्वमा कस्तो मासुहरू उपभोग गर्नुपर्छ?
अब हाम्रो चाडपर्वको बेलामा चाहिँ विभिन्न ठाउँबाट मास जनावरहरू हैन आयात भएका हुन्छन्। त्यो आयात भएका पशुहरूलाई चाहिँ पहिला चाहिँ हामीले पशुहरूलाई जाँच गर्नुपर्ने हुन्छ र विभिन्न ठाउँबाट ल्याउँदाखेरि जस्तो ढुवानी गरेर ल्याउँदाखेरि पशुहरू चाहिँ तनावमा हुन्छ। वध गर्नुभन्दा अगाडि हामीले जाँच गर्नुपर्छ, जसलाई चाहिँ हामी एन्टिमोर्टम भन्छ। त्यो झिङ्ग्रिङ्ग हुने हुन्छ, झोक्रिने हुन्छ होइन। त्यस्तै गरेर अब कति पशुहरूको नाकबाट सिँगानहरू बगिने, आँखाबाट चिप्राहरू निस्किने हुन्छ र ज्वरो आएका हुन्छन् होइन, अनि कतिलाई किर्नाहरू लागेका हुन्छन्। ती पशुहरूलाई हामीले वध गर्नु हुँदैन। ती पशुहरू वध गर्दा तिनीहरू स्वस्थ हुँदैन। पशु वध गर्दाखेरि हामीले पीडा दिएर गएको खण्डमा पनि त्यसको गुणस्तर घट्न जान्छ। त्यसैले पशुलाई सकेसम्म हामीले बेहोस पारेर गर्नुपर्छ अथवा कम पीडा गरेर मात्र उनीहरूलाई काटेको खण्डमा चाहिँ पशुको हामीले गुणस्तरयुक्त मासुको उत्पादन गर्न सकिन्छ। हामीले उपभोक्तालाई गुणस्तरयुक्त मासु दिन सकिन्छ। त्यस्तै गरेर अर्को हामीले अर्को अब आजकल दशैंमा तिहारमा चाहिँ घर घरमा पनि पशुवध गर्ने हुन्छ, वधस्थलहरूमा पनि गरिन्छ र घर घरमा हामीले काट्दाखेरि पनि पशुवध गर्दाखेरि पनि उनीहरूलाई काट्दाखेरि सकेसम्म सफा ठाउँमा काट्नुपर्ने हुन्छ र सफा ठाउँमा काटेको खण्डमा मात्र, सफा तरिकाले काटेको खण्डमा मात्र त्यो मासु चाहिँ अब संक्रमण हुनबाट बच्छ र त्यसबाट रोग सर्न कम हुन्छ। काटिसकेपछि सकेसम्म उनीहरूलाई हामीले झुन्ड्याएर काट्नुपर्छ। झुन्ड्याएर उनीहरूलाई त्यो रगत निकाल्नुपर्छ। रगत निक्लिसकेपछि त्यो शरीरबाट रगत निक्लेको खण्डमा मात्र अझ राम्रो गुणस्तरयुक्त मासु उत्पाद हामीले उपभोक्तालाई दिन सकिन्छ।
डाक्टर साहब, अब यहाँले अगाडि भनिसक्नुभयो यो चाडपर्वको समयमा पक्कै पनि सबैले आफ्नै घरमा पनि कति पशु तथा पन्छीहरू चाहिँ काटिरहनु भएको हुन्छ। अनि त्यो मासु चाहिँ ठुलो मात्रामा हुन्छ र धेरै दिनसम्म उहाँहरूले राखेर उपभोग गर्ने गर्नुहुन्छ। स्वस्थकर रूपमा लामो समयसम्म राखेर कसरी उपभोग गर्न सकिन्छ? यो धेरै दिनसम्म उपभोग गर्ने तरिका कस्तो हुनुपर्छ?
मासु काटिसकेपछि प्राय जसो गरेर 2 घण्टापछि नै त्यहाँ हाम्रो जीवाणुहरूको उत्पादन हुन थाल्छ, ग्रोथ हुन थाल्छ, जसले गर्दाखेरि मासुमा हाम्रो संक्रमण बढ्छ र त्यसले गर्दाखेरि अब त्यसलाई हामीले तुरन्तै पकाएन भने त्यो गनाउने हुन्छ, कुहिने हुन्छ र त्यसले गर्दा हामीले मासु फ्याँक्नुपर्ने हुन्छ। त्यस्तो अवस्था नआओस् भनेर अब आजको आजै खाने हो भने चाहिँ हामीले 4 देखि 8 डिग्री सेन्टिग्रेडमा पनि राखेर गर्न सकिन्छ। होइन अब 2-3 दिन लगाएर बढी समयसम्म राख्ने हो भने त्यो मासुलाई हामीले टेम्परेचर -18 भन्दा कमको टेम्परेचरमा राखेर, जस्तो -18 -20 होइन, त्यस्तो ठाउँमा हामीले मासुलाई चाहिँ फ्रोजन गरेर राख्नुपर्छ र फ्रोजन गरेर राखेको खण्डमा चाहिँ हामीले लामो समयसम्म त्यसलाई सुरक्षित राख्न सकिन्छ र त्यस्तो मासु फ्रोजन गरेको मासु खाएको खण्डमा चाहिँ हामीले गुणस्तरयुक्त मासु र स्वस्थ पनि हुन्छ।
यो दशैं या यी ठूला चाडपर्वहरूमा मासुलाई चाहिँ विभिन्न तरिकाले बनाउने र उपभोग गर्ने गरिन्छ। एउटा अब खाएर पनि मनाउने पर्वको रूपमा लिइन्छ। कसरी मासुहरू चाहिँ बनाएर खायो भने स्वस्थकर हुन्छ?
कतिपय ठाउँमा काँचो मासु हाम्रो काठमाडौँमा कचिला भनेर खाने पनि चलन छ। हामी भेटनरीको हिसाबले हामीले त्यो खाना मासु खान उपयुक्त छैन भनेर पनि भन्छौँ होइन। जस्तो त्यसमा अब विभिन्न किसिमको प्यारासाइटहरू हुने, अर्को रोगहरू लाग्न सक्ने हुन्छ। त्यसैले हामीले मासु खाँदाखेरि पकाएर खानु राम्रो हुन्छ। सकेछ पकाएर खाँदाखेरि 72 डिग्री सेन्टिग्रेडमा 3 मिनटसम्म पकाएको खण्डमा चाहिँ धेरै जसो जीवाणु र हाम्रो परजीवीहरू मर्छन्। र हाम्रो नेपालीहरूको बानी के छ भन्दाखेरि हामीले 72 डिग्री होइन 50 डिग्री सेन्टिग्रेडमा पनि लामो समयसम्म पकाउँछौँ। त्यस्तो खण्डमा चाहिँ जीवाणु र परजीवीहरू त्यसमा मरिसकेको कारणले गर्दाखेरि हामीले मासु चाहिँ राम्रोसँग पकाएर खानुपर्छ। र त्यस्तै जीवाणु जुन चाहिँ स्पोर फर्मिङ ब्याक्टेरिया भन्छ तिनीहरू चाहिँ 120 डिग्री सेन्टिग्रेडमा त्यो मात्र मर्ने गर्छ र त्यो थोरै मात्रामा हुन सक्छ, त्यसले चाहिँ कमै हुन्छ। त्यसैले हामीले राम्रोसँग पकाएर खानुपर्छ र राम्रोसँग पकाएर खाएको खण्डमा चाहिँ ती जीवाणु र परजीवीहरूबाट चाहिँ हामी संक्रमण हुँदैन, हामीलाई रोग लाग्न सक्दैन।
अब अरू समयमा पनि नियमित विभिन्न मासु पसलहरूबाट उपभोक्ताहरूले मासु खरिद गर्ने गर्नुहुन्छ। यो चाडपर्वको समयमा पनि अब सबैले घरमै पशुपन्छीहरू चाहिँ काट्नुहुन्छ या वध गर्नुहुन्छ भन्ने छैन, कति पसलहरूबाट पनि लिने गर्नुहुन्छ। यो समयमा कस्तो मासु पसलबाट मासु खरिद गर्यो भने चाहिँ स्वस्थ हुन्छ त?
सबभन्दा पहिला त गोठदेखि ओठसम्मको कुरा आउँछ। गोठमा पहिला त्यहाँबाट सुरु हुनु पर्यो हाम्रो राम्रो क्वालिटी निरोगी पशु, र त्यसपछि आएर मात्र मासु पसलमा आउँछ। मासु पसलमा आएपछि चाहिँ मासु पसल पहिलो हामीले कस्तो मासु पसल ल्याउनु, पहिला त सफा भएको सुगर भएको पसलबाट खरिद गर्नु हुनु पर्यो। मासु पसल सफा र सुगर भएको मासु पसल हुनु पर्यो र हाम्रो मासु पसलको न्यूनतम मापदण्ड तोकेको छ। त्यसमध्ये कस्तो छ भन्दाखेरि हामीले अब आजकल पहिला पहिला भुइँमा राखेर बेच्ने धेरै चलन थियो र हामीले भुइँमा राखेर बेच्नु हुँदैन, कम्तीमा टेबल राख्नुपर्छ, त्यसमा मार्बलहरू राख्नुपर्छ भनेका छौँ। र त्यस्तै गरेर सिसाहरू त्यो पसलमा चाहिँ कम्ती डिफ्रिज अथवा फ्रिजर हुनुपर्छ र त्यस्तो पसल हुनुपर्छ। र अरू जो व्यक्तिले बेच्ने छ त्यो बेच्ने व्यक्तिले पनि अब सफा भएर सुगर भएर एप्रोनहरू लगाएको, ग्लोभ्सहरू लगाएको हुनुपर्छ। र त्यस्तै गरेर हाम्रो यो मासु पसलहरूमा प्रयोग हुने जस्तो यो चक्कुहरू भयो, त्यो अचानोहरू भयो, तिनीहरू सफा भएको हुनुपर्छ। त्यो त्यस्तो फोहोर भएको ठाउँमा पनि धेरै जीवाणुहरूको सङ्क्रमण हुने हुन्छ र त्यस्तो पनि हुनुपर्छ। र कतिपय अब मासु व्यवसायीहरूले चाहिँ उपभोक्ताहरूले फ्रिजमा राखेको मासु खाँदैन भन्ने हिसाबले पनि उहाँहरूले चाहिँ बाहिर डिस्प्ले गरेर बेच्ने गरेको पाइएको छ। त्यस्तो गरे तापनि केही समयलाई त हुन्छ, तर खुल्ला रूपमा त्यसलाई पनि बिक्री गर्नु भएन। र त्यस्तो केसमा पनि कन्डिसनमा पनि उनीहरूले कम्तीमा पनि जालीले छोपेको हुनु पर्यो अथवा सिसाले छोपेको हुनु पर्यो अथवा झिँगा नभन्किने गरेर। र पानी कस्तो प्रयोग गर्छ उनीहरूले, पानी चाहिँ फोहोर पानी प्रयोग गरिरहेछ कि सफा पानी प्रयोग गरिरहेछ कि त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ भन्ने त्यस्तो पसलबाट मात्र हामीले मासु खरिद गर्नुपर्छ।
हामी अनुगमनका कुराहरू सुन्छौँ, यो चाडपर्वसँगै अनुगमन बढेको सुनिन्छ, अनुगमन हुन्छ?
हाम्रो अनुगमन हुन्छ। चाडपर्वमा त हामी अनुगमन गर्छौँ नि, अहिले त हामी चाडपर्वमा जिउँदो खसी राँगा यिनीहरूको अनुगमन गर्ने हाम्रो टोली विभागले गठन गरिसकेको छ र हामी विभिन्न ठाउँ ठाउँमा जहाँ जहाँ आउने हो त्यो त्यो ठाउँमा हामीले गएर अनुगमन गर्नेछौँ। त्यसको बावजुद पनि हामीले भेटनरी जनस्वास्थ्य कार्यालयमा विभागबाट हामीलाई टोली गठन गरिदिएको छ। त्यो टोलीलाई लिएर हामीले हप्तामा कम्तीमा पनि एकपटक चाहिँ हामी मासु पसलहरू अनुगमन गर्ने गरेका छौँ र बधशालाहरू पनि अनुगमन गर्ने गरेका छौँ। अनुगमनको क्रममा उहाँहरूलाई अब विभिन्न सुझावहरू दिने गरेका छौँ। दर्ता नभएका छ भने दर्ता गर्नु भनेर त्यस्तो किसिमको पनि सुझावहरू दिन्छौँ। मासु पसललाई कसरी सुधार गर्ने, यदि मासु पसलमा अब मरेको कुखुरा बेचेको छ अथवा त्यस्तो छ भने पनि हामीले त्यसलाई नष्ट गर्ने गरेका छौँ। त्यस्तो किसिमले पनि हामी अनुगमन गर्दै प्यारासाइटहरू भेटिएको छ भने त्यसलाई पनि हामीले यस्तो मासु बेच्नुहुन्न, यस्तो नष्ट गर्नुपर्छ भन्ने किसिमले जनचेतना पनि दिइरहेको छौँ। त्यस्तो
हजुर, जस्तो अब हामीले उपभोग गरेको पशु या पन्छीको मासु चाहिँ यदि स्वस्थकर भएन भने मानिसलाई कस्ता खालका रोगहरू लाग्न सक्छ?
स्वस्थ र स्वस्थकर भएन भने जस्तो अब मासुमा विभिन्न किसिमको प्यारासाइटहरू हुन सक्छ, जस्तो ट्रिकिनेला हुन्छ एउटा, सिस्टिसर्कोसिस भन्ने हुन्छ होइन, अर्को हाइडेटिड सिस्टहरू हुन्छन्। त्यस्तै गरेर जीवाणुहरूमा पनि अब विभिन्न जोनोटिक रोगहरू भन्छ। त्यस्तै गरेर साल्मोनेला, इकोलाई त हाम्रो जहाँ पनि हुन्छ तर कति छ भन्ने हुन्छ। साल्मोनेला पनि अब मासु काटेको 2 घण्टापछि उनीहरू डेभलप हुन थाल्छ। जस्तो अचानोमा हुन्छ सफा गरेन भने, त्यस्तै गरेर चक्कुहरूमा सफा गरेन हुन्छ। ती मासुहरूमा कति जीवाणुहरू छन् त, ती जीवाणुहरू हाम्रो शरीरले टोलरेट गर्न सक्छ कि सक्दैन? नसकेको खण्डमा हामीले सुन्छौँ नि, हामीलाई खाना खाएर छेरपात लाग्यो भन्छौँ, झाडा पखाला लाग्यो भन्छौँ, यी जीवाणुहरूको कारणले हुन्छ। र कति चाहिँ मासुमा अब हामीले यो मान्छेमा पनि न्युरोसिस्टिसर्कोसिस भन्ने हामीले सुनेका छौँ। त्यो सिस्टिसर्कोसिस अब जस्तो हाम्रो कस्तो चलन छ भने मासु पोलेर खाने चलन पनि छ। यदि त्यो सिस्ट चाहिँ भएको मासु हामीले पोलेर खाएको खण्डमा र त्यो मासुमा सिस्ट छ र यो सिस्टहरू हामीले खान्छौँ र हाम्रो शरीरमा यो सिस्ट डेभलप हुँदै मस्तिष्कसम्म पुग्ने हुन्छ र त्यसले गर्दाखेरि हामीलाई त्यसबाट पनि रोग लाग्ने हुन्छ। यी कुराहरू छन्। र ट्रिकिनेलाहरू पनि हाम्रो त्यस्तै मासुबाट सर्ने, राम्रोसँग मासु पाकेन भने चाहिँ हामीलाई त्यो रोग हामीलाई लाग्न सक्ने सम्भावना हुन्छ।
हजुर, अन्त्यमा जस्तो अब यो चाडपर्वको समय छ, यो चाडपर्वसँगै अब मासुको उपभोगहरू चाहिँ बढ्ने गर्दछ होइन, अन्त्यमा के भन्न चाहनुहुन्छ आम उपभोक्ताहरूलाई?
उपभोक्तालाई के भन्न चाहन्छु भने हामीले सकेसम्म स्वस्थ र गुणस्तरयुक्त मासु खानुपर्छ। स्वस्थ र गुणस्तरयुक्त खाँदाखेरि सफा सुग्घर भएको पसलबाट र हरेक कुरा सफा भएको ठाउँबाट लिनुपर्छ। साथै मासु हामीले किन्दाखेरि पनि ती मासु कस्तो छ, रातो मासु निलो भएको छ कि अथवा गनाइरहेछ कि, त्यो पनि विचार गर्नुपर्छ। र अर्को भनेको कुखुरामा पनि कस्तो हुन्छ भने कुखुरा धेरै जसो गरी सेतो हुन्छ, पिङ्किस कलरको भनौँ त्यस्तो टाइपको हुन्छ, त्यो छ कि छैन, रगत छ कि अथवा निलो प्याचेसहरू छ कि, त्यो निलो प्याचेसहरू छ भने त्यस्तो मासुहरू चाहिँ नखानालाई सल्लाह दिन्छु। र मासुमा पनि कति ठाउँमा हामीले सिस्टिसर्कोसिस त्यो किराहरू हुन्छन्, कुनै कुनै किराहरू देखिन्छन्, किराहरू देखिएको छ भने त्यस्तोलाई पनि हामी त्यस्तो मासु खानलाई पनि म उहाँहरूलाई सजेस्ट गर्दिनँ। र त्यस्तै गरेर माछाको हकमा पनि अब हामीले हेर्दाखेरि माछालाई ताजा छ कि छैन हेर्नु पर्यो। त्यसको लागि हामीले त्यो माछाको गिल्सहरू हेर्नु पर्यो होइन, सब कालो छ कि कुहिएको छ कि, अथवा माछामा हामीले थिचेर हेर्दा त्यो बासी भयो भने तलै बसेको हुनसक्छ होइन, गन्ध आइरहेको छ, ती कुरालाई ध्यानमा राखेर मात्र उहाँहरूले मासु किन्दाखेरि राम्रो होला र राम्रो मासु र स्वस्थ मासु पाउनुहुन्छ। साथै यसको साथै म यहाँ सबैलाई दशैं नजिक आइरहेको छ, दशैंको शुभकामना।
प्रस्तुत थियो स्वच्छ र स्वच्छ मासु उपभोगका लागि के कस्ता कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा भेटेरिनरी जनस्वास्थ्य कार्यालय त्रिपुरेश्वरका प्रमुख डाक्टर सलिना मानन्दरसँगको कुराकानी।
तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम मानवताका लागि हातेमालो। कार्यक्रम मानवताका लागि हातेमालो तपाईँ हरेक साता यसै समयमा सुन्न सक्नुहुन्छ।
अब पालो हाम्रो स्वास्थ्य हाम्रै हातमा स्तम्भको।
मुटु बिनाको जीवन कल्पना गर्न सकिँदैन। हाम्रा शरीरका महत्त्वपूर्ण 5 अङ्गमध्ये मुटु पनि एक हो। यही महत्त्वपूर्ण अङ्गमा विभिन्न कारणले समस्या आउन थालेको छ। विभिन्न कारणले मुटु रोगीको समस्या बढिरहेको छ। यसलाई कसरी सुरक्षित बनाउन सकिन्छ त? मुटु रोग विशेषज्ञ डाक्टर प्रकाश राज रेग्मीको सुझाव सुनौ।
मुटु रोग पनि एउटा मात्रै छैन, थुप्रै मुटु रोगहरू छन्। एउटा मुटु रोगको लागि एउटा कारण हुन सक्छ भने अर्को मुटु रोगको लागि अर्को कारण हुन सक्छ। अब हामीले मुटु रोगलाई तीनटा भागमा बाँड्छौँ। एउटा जन्मजात मुटुको रोग हो, जन्मदाखेरि नै मुटु बिग्रिएर आउने जन्मौटे डिफेक्ट। अब यो जन्मौटे डिफेक्ट किन हुन्छ? जस्तै मुटुमा प्वाल परेको भनिन्छ नि, त्यो सद्य मुटु लिएर जन्मेर पछि प्वाल पर्ने होइन। सुरुमै मुटु बन्दाखेरि जस्तै आमाको पेटभित्र बच्चा हुर्कँदै जाँदाखेरि पहिलो 3 महिनामा मुटु बन्ने हो। इन्फेक्सनहरू भयो, गर्भवती महिलाले चुरोट सुर्तीको सेवन गरेको खण्डमा, त्यस्तै प्रकारले खान नहुने औषधिहरू खाएको खण्डमा बच्चाको मुटुमा चाहिँ विकृति उत्पन्न हुन सक्छ। अब जन्मिसकेपछि सानो सानो उमेरका बच्चाहरू जो स्कुल जाने उमेरका 5 देखि 15-16 वर्षसम्मका बालबालिकाहरूको घाँटी दुख्ने, टन्सिल बढ्ने भएको बेलामा त्यसलाई राम्रोसँग औषधि उपचार गरेन भने बाथ मुटुको रोग लाग्छ। यो अर्को प्रकारको रोग। यो के त भन्दाखेरि मुटुको भल्भ बिग्रने रोग। धेरै नेपालीहरू यो रोगबाट पीडित छन्। कारण के त भन्दाखेरि घाँटी दुख्दा टन्सिल बढ्दाखेरि औषधि नगरेर। टन्सिल बढ्दाखेरि औषधि नगर्दा पनि मुटुको रोग लाग्दो रहेछ भन्ने त यो धेरैलाई थाहा छैन, तर महत्त्वपूर्ण कुरा भयो। यो दोस्रो प्रकारको रोग भयो। अब तेस्रो प्रकारको रोग के छ त भन्दाखेरि अब 18 वर्षको उमेर काटिसकेपछि ब्लड प्रेसर, सुगर, कोलेस्ट्रोल जस्ता समस्याहरू आउन थाल्छन्। र हृदयघात, यस्तो हार्ट एट्याक, यस्तो समस्या आउँछ। यो किन त भन्दाखेरि यसको पछाडिको कारण भनेको हाम्रो जीवनशैली। जीवनशैली भनेको कस्तो भनेको हामीले खानेकुरा, हामीले गर्ने बानी व्यवहार, यो जीवनशैलीका कुरा हुन्। जस्तै चुरोट खायो, रक्सी पियो भने मुटुको रोग लाग्छ। त्यस्तै प्रकारले खानुपर्ने खानामा चाहिँ यो जङ्क फुडहरू, जुन तयारी खानाहरू छ, चाउचाउहरू, बिस्केटहरू, आइसक्रिमहरू, एकदम चिल्लोमा तारेका खानेकुराहरू, यस्ता चिजले बेफाइदा गर्छ। धेरै नुन भएको, धेरै चिनी भएको, धेरै चिल्लो भएको, त्यो चिल्लोमा एकदमै धेरैचोटि पकाएको आलु फ्राई गरेको, समोसा, पकौडा, चिकन फ्राई भनौँ न, डिप फ्राई गरेको आइटमहरू, यसले चाहिँ मुटुलाई यो किन त धेरै डिप फ्राई गरेको खानेकुरा यो फास्ट फुडहरूमा ले किन बेफाइदा गर्छ भन्छ भने त्यसमा ट्रान्स फ्याट भन्ने चिल्लो यो शरीरमा जम्मा 1% मात्रै चाहिन्छ। भनेपछि 1% सम्म शरीरमा आउने गरी खाँदा हानि छैन। त्यसैले कहिलेकाहीँ खाँदामा हानि छैन। तर यसलाई बारम्बार दिनदिनै सधैँ यस्तो नियमित रूपमा खान थाल्यो भने के हुन्छ, एकको सट्टा 10% त्यो शरीरमा भइदिन्छ। भनेपछि त्यसले हानि गर्छ, त्यसले मुटुको रोग ल्याउँछ। अर्को कुरा खानामा चाहिँ जति सागसब्जी फलफुल बढी भयो मुटु रोगबाट बच्न सकिन्छ। अब सागसब्जी फलफुल कम भयो भने मुटु रोग लाग्ने भयो। अब अर्को कारण के त भन्दाखेरि व्यायाम। हामीले भन्छौँ कि व्यायाम गर्नुपर्छ। मान्छे कसैले व्यायाम गर्दैन, अल्छी छ भने उसलाई मुटुको रोग लाग्न सक्छ। र मोटोपन, त्यस्तै प्रकारले मानसिक तनाव एकदमै महत्त्वपूर्ण छ। त्यसरी मानसिक तनाव पनि एकदमै खतरनाक हो। त्यसैले यो ब्लड प्रेसर, सुगर, कोलेस्ट्रोलको समयमै उपचार गर्नुपर्छ अनि मुटुको खतरनाक रोग लाग्नबाट चाहिँ हामी बच्न सक्छौँ।
डाक्टर रेग्मीले भन्नुभए जस्तै खानेकुराका कारण पनि मुटु रोग बढ्न सक्छ। हामीले खानेकुरा, शारीरिक व्यायाम, मानसिक तनाव लगायतका विषयमा ध्यान दिन सक्यो भने मुटु रोगबाट बच्न सकिने डाक्टर प्रकाशको भनाइ छ। त्यसैले दशैं, तिहार जस्ता चाड र मिठा मिठा परिकार बनाएर खाने यो समयमा कतै हामी हाम्रै स्वास्थ्यलाई त बिगारिरहेका छैनौँ? विचार गरौँ, किनकि हाम्रो स्वास्थ्य हाम्रै हातमा छ।
अब प्रस्तुत छ रेडक्रस समाचार।
रामेछाप जिल्लाको रामपुर ठिङ्गेमा 51 घरधुरीका लागि ट्याङ्की तथा 10वटा सामुदायिक धारा निर्माण गरी समुदायलाई हस्तान्तरण गरिएको छ। हस्तान्तरण गर्दै नेपाल रेडक्रस सोसाइटी रामेछाप जिल्ला शाखाका मन्त्री जयप्रकाश श्रेष्ठले हस्तान्तरित आयोजना अब समुदायको भएकाले त्यसको उचित मर्मत सम्भार र प्रयोगमा समुदाय सक्रिय भएर लाग्नेमा आफू विश्वस्त भएको बताउनुभयो। कार्यक्रममा बोल्दै रामपुरका वडा अध्यक्ष भीमबहादुर तामाङ, सचिव लक्ष्मण भुजेल, पत्रकार महासंघका उपाध्यक्ष कैलाश खत्री, भूकम्प प्रतिकार कार्यक्रमका कार्यक्रम अधिकृत रुक्माङ्गद काफ्लेले रेडक्रस सधैँ सरकारको सहयोगी भूमिकामा रहेको र कार्यक्रमले समुदाय उत्थानशील भएको बताउनुभयो। स्मरणीय छ, गत भदौ 10 गते रामपुरमै आइतबारे खानीखोला लिफ्टिङ खानेपानी आयोजना नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष सञ्जीव थापाबाट उद्घाटन तथा आयोजना हस्तान्तरण गरिएको थियो।
हाम्रो फोहोर हाम्रो जिम्मेवारी, यसपालि फोहोर छुट्याउँछौँ हामी भन्ने नाराका साथ शनिबार सरसफाई गतिविधिहरू सम्पन्न भएका छन्। सरसफाई दिवस 2017 को अवसरमा नेपाल रेडक्रसको अगुवाई तथा सहभागितामा काठमाडौँ, ललितपुर, रामेछाप र गोर्खामा युवाहरूको सहभागितामा विभिन्न गतिविधिको आयोजना गरिएको हो। ललितपुर जिल्लामा भूकम्प प्रतिकार्य कार्यक्रमको सहयोगमा गोदावरी नगरपालिका वडा नम्बर 1 मा विभिन्न संघ संस्थाको उपस्थितिमा वृहत सामुदायिक सरसफाई कार्यक्रम सम्पन्न भयो। काठमाडौँ जिल्लामा आयोजित सरसफाई कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी काठमाडौँ जिल्ला शाखाका सभापति, जिल्ला शाखा सदस्यहरू, काठमाडौँ महानगरपालिका वडा नम्बर 28 वडा अध्यक्ष, वडा सचिव, रेडक्रस कर्मचारी, त्रिचन्द्र क्याम्पसका युवा रेडक्रस स्वयंसेवक सहित शुक्र माविका विद्यार्थीहरूका साथै रेडक्रस स्वयंसेवकहरूको उपस्थिति रहेको थियो। बागबजार, पुरानो बस पार्क, शङ्करदेव क्याम्पस, पुतली सडक क्षेत्रमा सरसफाई गरी फोहोर संकलन गरिएको थियो। नेपाल रेडक्रस सोसाइटी गोर्खा जिल्ला शाखाको आयोजनामा गोर्खा अस्पताल र बजार क्षेत्रभित्र रहेका फोहोर संकलन गरी सफाई गरिएको थियो। गोर्खा जिल्ला सभापति भगवान बाबु मास्केको अगुवाईमा भएको कार्यक्रममा गोर्खा जिल्ला शाखा तथा गोरखकाली उपशाखाका पदाधिकारी, सदस्य, रेडक्रस कर्मचारी, स्वयंसेवकको सहभागिता रहेको थियो। नेपाल रेडक्रस सोसाइटी अन्तर्गत रहेका श्रीनाथकोट, बुङकोट, पालुङटार, बिरेनचोक, मिरकोट, जौबारी, ताप्ले, मनोकामना र गाँखु उपशाखाले स्वास्थ्य चौकी तथा स्थानीय बजार सरसफाई गरेका थिए।
प्रस्तुत थियो रेडक्रस समाचार। रेडक्रस समाचारपछि पालो श्रोता सहभागिताको। गत साता हामीले एउटा प्रश्न सोधेका थियौं, यो वर्षको बाल दिवसको नारा के हो भनेर। यो प्रश्नको सही जवाफ हो बाल मैत्री शासन, बाल अधिकारको सम्मान। यस प्रश्नको जवाफ लेखेर धेरै श्रोताहरूले एसएमएस गर्नुभएको छ। सही जवाफ लेखी एसएमएस गर्नेहरूमध्ये हामीले गोला प्रथाद्वारा एकजना विजेता छनौट गरेका छौं र उहाँ हुनुहुन्छ बाँकेका मोहनराज कटेल। विजेतालाई हाम्रो धेरै बधाई। एसएमएस गर्नुहुने अन्य सबैलाई धेरै धन्यवाद। तपाईँको रिचार्ज रकम हामी यसै हप्ता ट्रान्सफर गरिदिनेछौँ। अब लागौँ यो साताको प्रश्नतिर। प्रश्न छ, अन्तर्राष्ट्रिय प्राकृतिक प्रकोप नियन्त्रण दिवस कहिले मनाइन्छ? तपाईँसँग यस प्रश्नको जवाब छ भने तुरन्त हामीलाई एसएमएस गर्नुहोस् अथवा नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा गएर लाइक गर्नुहोस् र आफ्नो जवाब लेख्नुहोस्। प्रश्न फेरि सुन्नुहोला।
अन्तर्राष्ट्रिय प्राकृतिक प्रकोप नियन्त्रण दिवस कहिले मनाइन्छ? यो प्रश्नको जवाफ पठाउनुहुनेहरूमध्ये हामी गोला प्रथाद्वारा एकजनाको नाम छनौट गर्नेछौँ र विजेतालाई 100 रुपियाँ बराबरको रिचार्ज रकम उपलब्ध गराउनेछौँ। जवाफ आजै पठाइहाल्नुहोला। तपाईँले जवाफ पठाउनका लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गई आरसी टाइप गरी स्पेस दिनुहोस् र जवाफ लेखेर 34343 मा पठाउनुहोस्। तपाईँले जवाफ मात्र होइन, तपाईँलाई लागेका कुराहरू पनि यसरी नै पठाउन सक्नुहुन्छ।
तपाईँलाई कार्यक्रम कस्तो लाग्दैछ? यो कार्यक्रम के विषयमा सुन्न मन छ? हामीलाई एसएमएस गर्नुहोस्। तपाईँ यो कार्यक्रम नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा पनि सुन्न सक्नुहुन्छ र आफूलाई लागेका कुरा त्यहाँ पनि राख्न सक्नुहुन्छ। तपाईँका जिज्ञासाहरूलाई हामी क्रमशः सम्बोधन गर्दै जानेछौँ।
हवस् त, कार्यक्रम मानवताका लागि हातेमालो आजलाई यति नै। आगामी साता अन्य विविध विषयका साथ तपाईँका प्रश्नका जवाफ र हाम्रो प्रश्नमा तपाईँका जवाफ सहित साताका विजेताको नाम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म पुष्पा खनाल कार्यक्रमबाट बिदा हुन्छौँ।
र म कृष्ण नेपाल,
नमस्कार।
नमस्कार।